समादरणीय दर्शकबिन, यहाँले देख्नु भएको छ धना परियार, जसको आवाज।
कठिन यात्रा खाल्डा छ गहिरा छ, साँच्चै दैव अन्धा छ बैरा छ, जिउँदै मान्छे जलाउने कस्तो र पो हजुर। त्यति बेला त दुःखको कुरा कति रोइयो रोइयो। राख्यो साथी बधाई छ लेखेर ओ लेखेर हो झस्के फोटो। आमा किन हुर्कायौ मलाई, हुर्कायौ मलाई, म सानो घाटमा लागेर नजलाए। आमा मिन्स भएको अवस्थामा हामी गोठमा सुतिरहेको थियौँ, छाउपडी गोठमा, खरले छाएको थियो त्यो गोठ। अनि हावा एकदमै चल्छ हाम्रो गाउँमा, बाहिरबाट हावा आएर बिहानको टाइम थियो, अनि आगो बाहिरबाट हावा आएर आगो उडेछ अनि गोठमा लागेर यो अवस्था भएको। हजुर। म मम्मीले नै भनेर मैले यत्रो थाहा पाएको, नत्र मलाई त थाहा नै थिएन कसरी भएको। मलाई त के लाग्थ्यो म यस्तै जन्मेको।
समादरणीय दर्शकबिन, lightnepal.comबाट म शीतल भेट बस्याल बोलिरहेको छु। दृश्यमा यहाँले देखिरहनु भएको छ, मसँगै मेरो साथमा हुनुहुन्छ धना परियार। धना परियार भनेर अब चिनाउनु पर्ला जस्तो पनि लाग्दैन, किनभने उहाँको आवाजले यस्तो लाग्छ कि सबैको हृदयलाई टच गर्छ, छुन्छ। शारीरिक रूपमा यहाँहरूले देखिरहनु भएको छ उहाँको अवस्था। सानै उमेरमा उहाँको शरीर जलेर उहाँलाई जुन खालको पीडा र अनि जुन खालको अवस्था सिर्जना भयो, त्यो अवस्था पार गर्दै आज हरेक दुःख पीडाहरूलाई सहँदै सङ्घर्ष गर्दै आउनुभएकी धना परियार, अब उहाँलाई गायिका धना परियार भन्न पनि सकिन्छ। उहाँले भर्खरै मात्र म्युजिक भिडियो पनि गर्नुभएको छ केही दिन अगाडि, र गीतहरू पनि रेकर्ड हुने क्रममा छन्, सहयोगी हातहरू पनि जुट्न थालिसकेका छन् र मिडियामा र युट्युबमा पनि भाइरल हुने क्रममा छ र भइरहेको छ। धना परियारको अवस्थाको बारेमा मैले lightnepal.comबाट आज थोरै उहाँको स्थिति र अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु, सँगै उहाँसँगै सोधेर उहाँको अवस्था स्थितिको बारेमा जानकारी लिन चाहन्छु। हेर्दै गर्नुहोला lightnepal.com। यो अवस्थामा काठमाडौँसम्म आइसक्नु भएको छ। सुरुमा धना परियार काठमाडौँ कहाँबाट आउनुभयो?
म दैलेखबाट।
दैलेखबाट के को सिलसिलामा काठमाडौँ आउनु भएको?
म चाहिँ पढ्छु भनेर नै हो, अब अरू त के नै गर्न सक्थेँ, यसो पढ्छु भनेर नै हो।
हजुर हजुर, कुन लेभलमा पढ्दै हुनुहुन्छ अथवा के छ कन्डिसन?
हजुर। मेरो प्लस टू हजुर, ब्याक छ अहिले। हजुर, यसकै ब्याकको इक्जाम दिनुपर्ने भए हुनाले आउनुपर्ने थियो, त्यही भएर।
हजुर हजुर, सबैभन्दा पहिला धना बहिनीलाई सोध्न चाहेँ, धना बहिनीको यो जुन शारीरिक अवस्था छ, जुन खालको शरीर जलेको भन्ने कुराहरू छ होइन, यहाँले बोल्नु भएको छ, वास्तवमा यो के कारणले कसरी भयो र कुन उमेरमा भयो?
यो चाहिँ 2057 साल, म जब म सानै थिएँ, 3 वर्षको उमेरमा यो हुन पुगेको थियो।
हजुर हजुर
सो हाम्रो सुदूर मध्यपश्चिमतिर, मध्यपश्चिमका केही जिल्लाहरू र सुदूरपश्चिममा जुन यो छाउपडी प्रथा, कुप्रथा भनौँ न, प्रथा भन्दा पनि यो चाहिँ व्याप्त रूपले रहेको छ।
हजुर
यो छाउपडी प्रथाको कारण जुन म यो स्थितिमा हुन पुगेँ, आमा मिन्स भएको अवस्थामा हामी गोठमा सुतिरहेको थियौँ, छाउपडी गोठमा, खरले छाएको थियो त्यो गोठ। अनि हावा एकदमै चल्छ हाम्रो गाउँमा, बाहिरबाट हावा आएर बिहानको टाइम थियो, अनि आगो बाहिरबाट हावा आएर आगो उडेछ अनि गोठमा लागेर यो अवस्था भएको।
हजुर, त्यसपछि तत्काल हस्पिटल लाने अवस्था के भयो, त्यो मम्मीहरूले यहाँलाई सेयर गर्नुहुन्छ?
हजुर।
मम्मीले नै भनेर मैले यत्रो थाहा पाएको, नत्र मलाई त थाहा नै थिएन कसरी भएको। मलाई त के लाग्थ्यो भने म यस्तै जन्मेको जस्तो लाग्थ्यो। सो मम्मीले भन्नु त्यति बेला हस्पिटल नै थिएन, अझै पनि हाम्रो ठाउँमा हस्पिटल त्यो खोजे जस्तो हस्पिटल छैन होइन, अनि बिरामी बोक्ने स्ट्रेचरसम्म पनि छैन, त्यस्तो अवस्था छ। अब त्यति बेला त 57 साल भनेपछि त धेरै पहिले कुरा भइसक्यो। सो हस्पिटल लिने त्यस्तो वातावरण नै त्यस्तो ठाउँ नै थिएन। हजुर,
अच्छा, अब जब बुझ्ने हुँदै जानुभयो आफ्नो शारीरिक अवस्था, अरू साथीहरू जुन नर्मल अवस्थामा हुन्छन्, आफ्नो स्थिति र अवस्था यस्तो फरक हुँदाखेरि साथीहरूबाट कस्तो खालको हुन्छ नि प्रतिक्रिया अनि कस्तो खालको कुराहरू झेल्नु पर्यो, त्यो यहाँले भन्न सक्नुहुन्छ?
अब त्यो कुरा त अब मैले हिजो अस्ति नै भनेकै कुरा होइन, सो भोगेको कुरा हो। सत्य बोल्दा अलि इफेक्ट परिरहेछ समाजलाई। मैले त मलाई पहिलेदेखि सानो उमेरदेखि मेरो आमाले सिकाउनु भएको एउटा कुरा पनि के हो भने झुट कहिले नबोल्नु, सत्य बोल्दा कसैले के गर्छ भने त्यसको पछि नपर्नु, सत्यको विजय हुन्छ। सो म सत्य नै बोल्ने गर्छु। अब कस्तो हुन्छ भने राम्रोको बिचमा एकजना नराम्रो भयो भने त इफेक्ट त परि नै हाल्छ। साथीहरूले कति तँ साथ नगर, हामीसँग फोटो खिच्दाखेरि तँ यहाँ नबस, तेरो कारण कस्तो हुन्छ भने फोटो हाम्रो ग्रुपमा भएको फोटो नराम्रो आउँछ, यस्ता कुराहरू आइरहन्थे। अब पीडा एकदमै पीडा लाग्थ्यो एकदमै। अहिले उनीहरूले जे गरे पनि जस्तो गरे मेरो मनमा चाहिँ अहिले चाहिँ नेगेटिभ छैन, उनीहरूले त्यही त बुझेका थिए, किनभने उनीहरू राम्रा थिए, म नराम्रो थिएँ, यो भन्नु स्वाभाविक नै हो। उनीहरूको ठाउँमा भएको भने भन्थेँ कि भन्ने लाग्छ।
हजुर।
अहिले चाहिँ त्यति नराम्रो लाग्छ। अब त्यति बेला चाहिँ दुःखको कुरा कति रोइयो रोइयो एकदम।
अब यहाँ काठमाडौँमा आइसकेपछि यो खालको जुन सहयोग सपोर्टहरू साथहरू बिस्तारै प्राप्त हुँदै गयो होइन, यहाँको गायन कला गायन क्षमतालाई पनि धेरैले माया गर्नुभएको छ, यहाँको स्वर पनि सुमधुर छ। गाउन मन लागेको र म गायिका बन्नुपर्छ अथवा भनौँ न मेरो स्वर यस्तो छ भनेर चाहिँ गायन क्षेत्रतिर लागौँ चाहिँ कहिलेदेखि भएको थियो?
यो गायन क्षेत्रतिर चाहिँ मेरो यो सोच नै थिएन। गीत त गाउँछु, सबैले भन्नुहुन्थ्यो स्वर राम्रो छ, सबैले भन्दा पनि प्रायः गाउँमा चाहिँ स्वर राम्रो छ भन्ने मान्छे मैले भेटिनँ। सो मेरो दाइको छोरा जुन मलाई यो अहिले यो अवस्थामा ल्याइदिएको छ काठमाडौँसम्म, ऊ एउटा बच्चा भयो भने ऊ सायद मूल्याङ्कन गर्दो रहेछ, आज आएर थाहा भयो। बाबुले भन्थ्यो तपाईँ राम्रो गाउनुहुन्छ, तपाईँ गायिका बन्नुहुन्छ, तपाईँलाई सहयोग गर्ने धेरै दादा दिदीहरू भेटिनुहुनेछ, तपाईँले गाउनुपर्छ फुपू, म सहयोग गर्छु भनेर भने होइन। उसले चाहिँ भनिरहँदाखेरि बाबुले ऊ एकजना मात्रै भए पनि उसले अलिकति गाउनु सक्नुहुन्छ, तपाईँको भोइस राम्रो छ भनिरहँदाखेरि चाहिँ खुसी लाग्यो त थियो, तर यति चाहिँ गर्छु जस्तो लाग्थेन। जुन दादा दिदीहरूले जुन भोकल मन पराइदिनु भयो, मेरो स्वरलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो र अहिले यो अवस्थामा ल्याइदिनु भयो। अच्छा, एकदमै।
अब चाहिँ हिजो नराम्री छस् त भन्नेहरू जसले फोटो खिच्दाखेरि पनि यहाँलाई तर्काउँथे, आज मिडियाले यहाँलाई कभर गरेको छ, यहाँलाई खोजेको छ, यहाँको साथमा एक कपी फोटो लिन पाए पनि मानिसहरू खुसी हुन अवस्था भइसक्यो। कस्तो लागिरहेछ आफूलाई?
हिजो केही केही कुरा त्यही त म भन्छु, सत्यको नै विजय हुन्छ, सत्य काम गर्नुपर्छ, आत्तिनु हुँदैन। हिजो पनि मैले त्यही पाठ सिकेको थिएँ र आज त्यो प्रमाणित भएको छ। हिजो त्यसरी ग्रुपमा फोटो खिचिरहँदाखेरि चाहिँ रुनु पर्थ्यो। मैले चाहिँ क्यामेरा उनीहरू फोटो खिच्दाखेरि उनीहरूको पछाडि बसेर आफ्नो फेस लुकाएर बस्नुपर्ने त्यो अवस्था थियो। आज चाहिँ उनीहरूले हिजो जेसुकै गरे जस्तोसुकै गरे त्यो त हिजोकै कुरा रह्यो। आज कोही कोही भन्दा पनि सानो सुनम दिदीले भन्नुहुन्थ्यो र मेरो माल दिदीले पनि, मेरो माइली दिदी मभन्दा अगाडिको दिदीले भन्नुहुन्थ्यो, एक दिन मेरो नानुसँग फोटो खिच्नेहरूको लाइन हुनेछ, मेरो नानुले गलत गरेको छैन, ऊ अपाङ्ग छ त छ, तर उसले त्यति त्यो धेरै प्रकारको हुन्छ मान्छेहरू होइन, सो घृणा गर्ने पीडा दिनेहरूको अगाडि मेरो नानु चाहिँ राम्रो बन्छ दिदीले नि भन्नुहुन्थ्यो। तर मलाई विश्वास लाग्दैन थियो। सानो दिदीले उहाँले चाहिँ फर्स्ट टाइम मलाई अँगालो मारेर फोटो खिच्ने उहाँ नै हुनुहुन्छ सानो सुनम, अनि उहाँलाई चाहिँ गर्नुभएको। र अहिले चाहिँ धेरै बाटोमा भेट्दाखेरि पनि तपाईँ धना परियार दिदी होइन, बहिनी होइन भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ, एकदम खुसी लाग्छ र यो हुँदो रहेछ होइन। सो आज म हिजो मैले फेस लुकाएर हिँड्न पर्थ्यो, फोटो खिच्दा चाहिँ पिठ्युमा बस्नु पर्थ्यो उनीहरूको, तर आज मसँग धेरै यति राम्रा मान्छेहरू फोटो खिच्न आउँछन्, एकदम एकदमै खुसी।
खुसी लाग्छ जीवनमा नि आफ्नो यो अवस्था होइन, परिवार समाजहरूलाई सम्झेर हिजोको अतीतलाई फर्केर हेर्दा कुन कुराले चाहिँ धेरै रुनुभयो, कुन कुराले धेरै पीडा भयो, कुन कुराले आत्मा दुखेर रुन मन लाग्यो?
मलाई चाहिँ म हरेक कुरा गर्न चाहन्थेँ, जान्न चाहन्थेँ होइन। मैले जान्न चाहेको कुरामा, मैले गर्न चाहेको कुरामा छेकबार लाउँदा चाहिँ एकदमै रुन्थेँ म। किनभने कुनै पनि कुरा जान्न चाहँदाखेरि चाहिँ यो के हो भनेर सोद्धा चाहिँ तँ को होस् भन्ने कुरा थाहा छ, त आफ्नो ठाउँमा बस्न, तेरो काम के हो त्यही गर होइन, तैँले चाहिँ यति जानिरहनु पर्ने आवश्यक छैन भन्थे उनीहरू चाहिँ। यो कुरामा चाहिँ म एकदमै रुन्थेँ, जुन कि म यस्तो छु भन्ने कुरा त मलाई थाहा नै थियो होइन। सो गर्न चाहेको कुरा केही गर्न दिएको भए भन्ने लाग्थ्यो र यो कुरामा चाहिँ म एकदमै रुन्थेँ। उनीहरूले दिएको घृणा पीडा त अब छँदैछ, गर्न चाहेको काममा पनि छेकबार गरिदिँदा दुःख लाग्थ्यो यो कुरामा चाहिँ। हजुर हजुर,
रुन मन लाग्यो। ओके, अब चाहिँ यहाँले अहिले बिचमा भनौँ न भर्खरै मात्र गीतहरू रेकर्ड गर्नुभएको छ, कतिवटा गीत रेकर्ड गर्नुभयो?
मेरो 8वटा जति भइसक्यो।
8वटा गीत रेकर्ड भइसक्यो। भिडियोमा पनि देखिनु भएको छ, कतिवटा भिडियोमा देखिनु भएको छ?
भिडियोमा चाहिँ यो कमल सर्गम दादाको गीत छ, जिउँदो शरीर जले आगोमा भन्ने गीत चाहिँ यसमा नानुले नै गर्नुपर्छ, किनभने तिम्रो स्टोरी हो, तिमीले देखिँदा चाहिँ बेसिक हुन्छ, अरूले चाहिँ यो बनाउनु भन्दा पनि आफू नै छौ गर भन्नुपर्छ। यसमा चाहिँ मेरो आफ्नै अभिनय रहेको छ। सो फर्स्ट टाइम हो, म अब के भएको छ कस्तो भएको छ त्यो थाहा छैन, तर खुसी चाहिँ छु म देखिन पाउने भएँ। देखिन त म अब छ्याप छ्याप्ती नै अब मिडियाहरूमा छु अहिले, तर पनि गीतमा यसरी भिडियो आफ्नो अभिनय भनेपछि त त्यसमा चाहिँ गरेको छु, एकदम खुसी लागिरहेछ।
अब चाहिँ यहाँले हिजोको अवस्थामा आर्थिक अवस्था पनि यहाँको भनौँ न नाजुक थियो होइन, जुन खालको परिस्थितिहरू सिर्जना भएको थियो, आज गायन क्षेत्रमा भिडियोमा पनि यहाँ चाहिँ अगाडि देखिनु भएको छ नि। अहिले सहयोगको रूपमा अनि यहाँले गरेको कामको पारिश्रमिक रूपमा कति जति पैसा भनौँ न आफूले गर्व गरेर मेरो गायन क्षमता भनेर त्यस्तो प्राप्त गरेको छ कि छैन?
मैले चाहिँ सकि नसकी गीत गाएकी छु अहिले, किनभने म नयाँ मान्छे पनि, सो धेरै कमजोरीहरू छन्।
हजुर,
अहिले चाहिँ मैले अब एउटा अर्को पनि गरिरहेको छु, जुन म पर्फेक्ट नभएर गीत गाउँदिनँ। यहाँभन्दा अगाडि जुन दादा दिदीहरूले गर्छौ भनेर जुन हौसला दिनुभयो र मैले सकि नसकी गरेँ गीतहरू। यहाँभन्दा पछि चाहिँ सकि नसकी नहोस्, गाउने भए त राम्ररी गाउनु पर्यो। सो पारिश्रमिक पनि दादाहरूले आफ्नो खुसीले दिनुभएको छ, 8,000 10,000 5,000 7,000 यसरी दिनुभएको छ, एकदमै खुसी लागिरहेछ।
खुसी लागेको छ।
हजुर।
हजुर, जीवनलाई यहाँले यसरी म अगाडि आउला भन्ने सोच्नु भएको थियो?
होइन, यो त अब कल्पनामा पनि सोचेकै थिएन, किनभने हिजो त्यस्तै सिचुएसन थियो। तर मलाई विश्वास चाहिँ थियो कस्तो हुन्छ भने झमक कुमारीको त्यो हिजोको जुन दिदी हुनुहुन्छ उहाँको बराबरमा त म जान सक्दिनँ, त्यही पनि मेरो जिउने आधार झमक कुमारी दिदी हुनुहुन्थ्यो। मैले 6 क्लास 7 क्लास पढ्दाखेरि उहाँको भिडियो पाएको थिएँ। म पढ्न चाहिँ पढ्न पाएको कुरा हो। उहाँको बारेमा मैले कता कता त्यो जीवन काँडाको फुल भन्ने हाम्रो सरबाट मागेर त्यो किताब त मैले पढेको थिएँ र उहाँको प्रत्यक्ष भिडियो पनि मैले हेरेँ। सो मैले सोचेँ दिदीभन्दा त म केही छु, उहाँले यत्रो सङ्घर्ष गरेर अहिले एसियाको छोरी हुनुभयो भने म त हिँड्न सक्छु, बोल्न सक्छु, केही गर्न सक्छु नि भन्ने खालको मेरो जुन दृढ थियो, यसले चाहिँ त गर्छ हुन्छ। त्यो लागि यो समाजले तँलाई नमाने पनि, यो अलिकति स्थान नदिए पनि कुनै ठाउँमा तैँले स्थान पाउने छेस् र हुन्छ, अवश्यले गर्दै जा भन्ने मेरो मनले चाहिँ भनेको थियो। तर यहाँसम्म चाहिँ यतिसम्म हजुरहरूको अगाडि आउन पाउँछु, यसरी आउन पाउँछु, गर्न पाउँछु, यो चाहिँ सोचेको थिएन।
सोच्नु भएको थियो।
हजुर।
ओके, अब चाहिँ धना परिवारभित्र लुकेको हिरा, धना परिवारको भित्र रहेको त्यो क्षमता यहाँले सुनाइदिनुहोस् न यहाँको सुमधुर आवाज।
हुन्छ, म मेरो आफ्नै गीतहरू सुनाउँछु। सो आफ्नै गीतहरू एकदम राम्रो राम्रो लेखिदिनु भएको छ, लयहरू एकदम राम्रो छ, आफ्नै गीतहरू सुनाउँछु म।
हुन्छ हुन्छ हुन्छ, हजुर,
प्रेमसागर पौडेलको मेरो फर्स्ट गीत पनि हो रेकर्ड भएको।
हुन्छ, प्लिज।
सो आमा किन हुर्कायौ मलाई, हुर्कायौ मलाई, म सानो घाटमा लागेर नजलाए तडपी तडपी।